So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी बीएससी सीएसआईटी को फर्स्ट सेमेस्टरमा रहेका सब्जेक्ट्सहरूको बारेमा कुरा गर्नेछौँ। So without wasting any time, let's move into our video है। सुरुमा भन्नुपर्दा चाहिँ बीएससी सीएसआईटी को फर्स्ट सेमेस्टरमा चाहिँ टोटल 5वटा सब्जेक्टहरू रहेका छन्। सब्जेक्टको कोर्स कोड र कोर्स टाइटल चाहिँ यहाँ दिएको छ। सीएससी 114 भनेको इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी, जसलाई सर्ट फर्ममा आईआईटी पनि भन्ने गरिन्छ। अनि सीएससी 115 भनेको चाहिँ सी प्रोग्रामिङ रहेको छ। त्यसै गरी डिजिटल लजिक, म्याथमेटिक्स फर्स्ट र फिजिक्स रहेको छ। यिनीहरूको क्रेडिट our चाहिँ सबैको 3 गरेर 15 रहेको छ। त्यसै गरी फुल मार्क्स पनि 100 100 गरेर टोटल 500 रहेको छ। अनि सब्जेक्ट चाहिँ टोटल 5वटा सब्जेक्टहरू रहेका छन्। त्यसै गरी अब सुरुमा इन्ट्रोडक्सन टु IT रहेको छ, जसलाई इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी पनि भनिन्छ। यसको कोर्स कन्टेन्टमा चाहिँ सुरुमा छ इन्ट्रोडक्सन टु कम्प्युटर। यो चाहिँ थ्योरी टाइपको सब्जेक्ट हो। यसमा चाहिँ हल्का प्र्याक्टिकल पनि हुन्छ, एक्सेलहरूको बारेमा, डाटाबेसको बारेमा प्र्याक्टिकल पनि हुन्छ। त्यसै गरी कम्प्युटर सिस्टम हार्डवेयरको बारेमा रहेको छ, सिपियु, मेमोरी युनिट, कम्प्युटरको इनसाइड के छ, क्याबिनेट इनसाइड के छ सबै हुन्छ। त्यसै गरी युनिट 3मा चाहिँ कम्प्युटरको मेमोरीको बारेमा छ, इनपुट एन्ड आउटपुट डिभाइसेसको बारेमा छ, डाटा रिप्रेजेन्टेसन भनेको बाइनरी टु डेसिमल अनि त्यसको भाइस भर्सा, त्यसै गरी अक्टल लजिक गेट्सहरू यसको बारेमा रहेको छ। त्यसै गरी युनिट 6मा चाहिँ कम्प्युटर सफ्टवेयर भन्ने च्याप्टर रहेको छ, जसमा अपरेटिङ सिस्टमको बारेमा छ। त्यसै गरी डाटा कम्युनिकेसन एन्ड कम्प्युटर नेटवर्कको बारेमा छ, टोपोलोजिसहरू, वायरलेस नेटवर्किङहरूको बारेमा रहेको छ। त्यसै गरी इन्टरनेट र इन्टरनेटको सर्भिसेसहरूको बारेमा रहेको छ। त्यसै गरी फन्डामेन्टल अफ डाटाबेस, मल्टिमिडिया र कम्प्युटर सेक्युरिटी गरेर टोटल 11वटा युनिट्स रहेका छन्। त्यसै गरी अब अर्को सब्जेक्ट सी प्रोग्रामिङमा चाहिँ हाम्रो सुरुमा प्रब्लम सल्भिङ विथ कम्प्युटर भन्ने थ्योरी टाइपको च्याप्टर रहेको छ। त्यसै गरी एलिमेन्ट्स अफ सी, यो पनि बेसिक सिन्ट्याक्सदेखि लिएर सानोभन्दा सानो कुराको जुन प्रोग्रामिङमा युज हुने गर्छ त्यसको बारेमा रहेको छ। त्यसै गरी इनपुट र आउटपुट भन्ने च्याप्टर रहेको छ, कसरी इनपुट लिने, कसरी आउटपुट देखाउने को बारेमा रहेको छ। त्यसै गरी अपरेटर र एक्सप्रेसन अनि कन्ट्रोल स्टेटमेन्ट, जसमा ब्रेक, कन्टिन्यू जस्ता जम्पिङ स्टेटमेन्टहरू पर्छन् र लुप्सहरू, if else, else if यस्तो टाइपको स्टेटमेन्ट्सहरू आउँछन्। त्यसै गरी एरेज भन्ने च्याप्टर रहेको छ। एरेमा चाहिँ सिङ्गल डाइमेन्सनल एरे र मल्टी डाइमेन्सनल एरेको बारेमा रहेको छ। त्यसै गरी फङ्सन्स रहेको छ, टाइप्स अफ फङ्सन्सहरू। त्यसै गरी स्ट्रक्चर एन्ड युनियनको बारेमा छ अनि पोइन्टर। त्यसै गरी फाइल ह्यान्डलिङ इन सी भनेको इनपुट र आउटपुट अपरेसन्सहरू कसरी फाइलमा पर्फर्म गर्न सकिन्छ, कसरी ऱ्यान्डम एक्सेस गरिन्छ फाइललाई बारेमा छ। अनि लास्टमा चाहिँ हाम्रो इन्ट्रोडक्सन टु ग्राफिक्स रहेको छ। यसमा चाहिँ कसरी लाइनहरू युज बनाउने, यस्तो लाइनहरू कसरी सर्कल बनाउने, कसरी डिफ्रेन्ट सेप बनाउने यसको बारेमा रहेको छ। त्यसै गरी अर्को सब्जेक्ट रहेको छ डिजिटल लजिक, जसलाई सर्ट फर्ममा डिएल पनि भन्ने गरिन्छ। यसको सुरुमा चाहिँ बाइनरी सिस्टम्स भन्ने रहेको छ। यसमा पनि सुरुमा इन्ट्रोडक्सन टाइपको रहेको छ, नम्बरको, नम्बर सिस्टमको। त्यसै गरी अक्टल टु हेक्साडेसिमल, यसको vice versa, BCD, Gray code, excess 3 code, 8421 देखि लिएर बाइनरी लजिकसम्म रहेको छ। यसको चाहिँ यो सब्जेक्टको चाहिँ टोटल 7वटा च्याप्टरहरू रहेका छन्। 7वटा च्याप्टर भए पनि यो सब्जेक्टको कोर्स चाहिँ अलि बढी नै रहेको छ। त्यसै गरी बुलियन अल्जेब्रा र लजिक गेट्सहरूको बारेमा रहेको छ। यो च्याप्टर पनि बेसिक इन्ट्रोडक्सन टाइपको नै थ्योरी नै रहेको छ। त्यसै गरी सिम्प्लिफिकेसन अफ बुलियन फङ्सन्स रहेको छ, न्यान्ड र नरको इम्प्लिमेन्टेसन, के म्याप भन्ने कुरा छ, don't care conditions, determinant and selection of prime implicants भन्ने छ। त्यसै गरी कम्बिनेसनल लजिक अनि combinational logic with MSI and LSI, त्यसै गरी सिन्क्रोनस एन्ड एसिन्क्रोनस सेक्वेन्सियल लजिक अनि रेजिस्टर्स एन्ड काउन्टर्स। यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 6 आवर्स छ, 5 छ, 5 छ, 8, 5 छ, 8 छ, 10 छ, 6 छ। यो जति धेरै क्रेडिट our बढ्दै गयो त्यति धेरै कम्प्लेक्सिटी पनि बढ्दै जान्छ। कम्प्लेक्सिटी भन्दा पनि त्यो च्याप्टर पनि ठुलो हुँदै जान्छ। जस्तै यो 5 आवर्सको च्याप्टर छ, यो 10 आवर्सको च्याप्टर भन्दा अलि कम हुन सक्छ, त्यस्तो आधारमा डिभाइड गरिएको छ। त्यसै गरी अर्को सब्जेक्ट रहेको छ म्याथमेटिक्स फर्स्ट। यसको सुरुमा चाहिँ फङ्सन अफ वान भेरिएबल भन्ने छ। त्यसै गरी लिमिट्स र कन्टिन्युटी अनि derivatives, application of derivatives, anti derivatives, applications of anti derivatives रहेको छ। त्यसै गरी अर्डिनरी डिफरेन्सियल इक्वेसन्स अनि infinite sequence and series, plane and space vectors अनि partial derivatives and multiple integrals रहेको छ। त्यसै गरी फिजिक्स सब्जेक्टमा चाहिँ 7वटा युनिट्सहरू रहेका छन्। यो 7वटा युनिट मध्ये चाहिँ युनिट फर्स्टमा रोटेसनल डाइनामिक्स र असिलेटरी मोसनको बारेमा छ। त्यसै गरी सेकेन्डमा इलेक्ट्रोनिक एन्ड म्याग्नेटिक फिल्ड्सको बारेमा रहेको छ। यो पनि 5 क्रेडिट आवर्सको, यो पनि 5 क्रेडिट आवर्सको रहेको छ। त्यसै गरी युनिट 3मा चाहिँ फन्डामेन्टल्स अफ एटोमिक थ्योरी जुन 8 आवर्सको रहेको छ। त्यसै गरी युनिट 4मा मेथड्स अफ क्वान्टम मेकानिक्स भन्ने छ। त्यसै गरी fundamentals of solid state physics रहेको छ। त्यसै गरी सेमिकन्डक्टर र सेमिकन्डक्टर डिभाइसेस रहेको छ। अनि लास्टमा चाहिँ युनिभर्सल गेट्स एन्ड फिजिक्स अफ इन्टिग्रेटेड सर्किट्स भन्ने रहेको छ। यसै गरी हाम्रो टोटल 7वटा च्याप्टरहरू फिजिक्समा रहेका छन्। आजको भिडियोमा यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै एजुकेसनल र नयाँ कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।